Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हिरण्यलाल श्रेष्ठसँग। उहाँसँग परराष्ट्र मामलाको लामो अनुभव अध्ययन रहेको छ। त अहिले विश्व निकै ठुलो चर्चाको केन्द्रमा ट्रम्प रहेका छन्, अमेरिकी राष्ट्रपति। उनको कारणले सिङ्गो विश्व नै अलिकति भयभीत भनौँ, अलिकति त्रासदीपूर्ण स्थितिमा रहेको छ। निर्वाचित राष्ट्रपति, तर उनी निर्वाचित भएको या भनौँ शपथ लिएकै भोलिपल्टदेखि त्यही दिनदेखि हरेक दिन उनी एउटा एउटा निर्देशनहरू जारी गरिराखेका छन्। उनका केही निर्देशनहरूले विश्वलाई तरङ्गित गरिराखेको छ। आप्रवासीहरूलाई लखेट्छु उनी जुन भनिराखेका छन्, यो अवैधानिक रूपमा बसेका मान्छेहरूलाई लखेट्छु मात्रै भनेनन्, उनले सुरु नै गरिसकेका छन्। त्यसपछि विश्वलाई दिइरहेको सहयोगहरू अहिलेको लागि सस्पेन्ड, निलम्बन भनेर उनले रोके। नेपालले पाउने सहयोगहरू पनि त्यसमा रोकिएको अवस्थामा रहेको छ, अर्थात् सस्पेन्ड भएको अवस्थामा रहेको छ। त्यसपछि उनले करको कुरा गरेका छन्, बाहिरबाट आउने सामानहरूमा उच्च कर लगाउने कुरा। त्यसपछि संसारका कैयौँ राष्ट्रहरूलाई अलिकति त्राइमाम गराउने गरी क्यानाडाको सन्दर्भमा, मेक्सिको सन्दर्भमा, ग्रिनल्यान्डको सन्दर्भमा उनका जुन अभिव्यक्तिहरू छन्, यी त म लिन्छु भनेर त्यसले एउटा यस्तो खालको स्थिति सिर्जना गरिराखेको छ कि विश्वमा एउटा नयाँ खालको तरङ्ग ल्याइरहेका छन्। अनि उनी जुन कोर्समा हिँडिराखेका छन्, अलिकति दक्षिणपन्थी कोर्समा, त्यो कोर्सले एउटा पपुलर अनि राइटिस्ट कोर्समा उनी हिँडिरहेको देखिन्छ। त यसले सिङ्गो विश्वलाई कस्तो प्रभाव पार्दछ? हाम्रो जस्तो देश नेपाल, जहाँ चाहिँ नि हामी दुईटा ठुला देश चीन र भारतको बिचमा रहेका छौँ, अनि त्यहाँ अमेरिकन पोलिसीले यी दुईटा राष्ट्रलाई के प्रभाव पर्ने, तिनका कारणले हामीलाई के असर पर्ने, आज हाम्रो मूल चर्चाको त्यो विषय रहनेछ। तर त्यति चर्चा गरिरहँदाखेरि हाम्रा नेपालका राजनीतिक पार्टी र सरकार के सोचिरहेका होलान् त ट्रम्पको बारेमा, ट्रम्पको पोलिसीको बारेमा, त्यसले ल्याउने तरङ्गको बारेमा उनीहरू के सोचिरहेका होलान्, त्यसको काउन्टर स्ट्राटेजी के बनाइरहेका होलान्, त्यो आजको हाम्रो मूल चर्चाको विषय रहनेछ। यसलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
हामीले सर ट्रम्प जित्नु अगाडि त चर्चा गऱ्यौँ कि ट्रम्पले जित्यो भने के हुन्छ अथवा यिनी कुन पथमा हिँडिरहेका छन् भनेर। अहिले त उनी जित्या मात्र होइन कि अस्ति 20 तारिकबाट त उनले कार्यभार नै सम्हालिसकेका छन्। त हरेक दिन उनी एउटा एउटा अर्डिनेन्स होइन, एउटा एउटा अर्डरहरू जारी गर्छन्, यो नगर्नु, त्यो नगर्नु, यो हुँदैन, त्यो हुँदैन, हामी यो गर्दैनौँ भनेर। तपाईँले सरसर्ती हेर्दाखेरि ट्रम्पको अहिलेको चाहिँ नि उनका निर्देशनहरू, कति मान्छेले चाहिँ चुनावमा उनले जुन वचनबद्धता प्रकट गरेका थिए त्यही अनुसार काम गरे, कम्तीमा वचनको पक्का रहेछन् यो मान्छे भने पनि सुने मैले। तपाईँले हेर्दाखेरि ट्रम्पको अहिलेका निर्देशनहरू कस्तो लाग्यो?
अब ट्रम्प राष्ट्रपति मात्र होइन, इम्पेरर, टेरिटोरी पनि एक्सपान्ड गर्न खोज्ने, इन्फ्लुएन्स पनि एक्सपान्ड गर्न खोज्ने, वर्ल्डलाई नै नम्बर वान पावर भएको हुनाले ग्लोबल्ली उसले चाहिँ नि अमेरिकाको ग्रेट भनेको चाहिँ ग्लोबल्ली म सबभन्दा सुपेरियर छु, म यो मेरो ग्रेटनेस चाहिँ अब सुरु भयो भनेर उसको जुन डिक्लेरेसन आएछ त्यसले गर्दाखेरि विश्व स्वाभाविक रूपले तरङ्गित छ र नेपालका पनि अमेरिका पुग्नु स्वर्ग सम्झेर जानेहरूलाई खास गरी इलिगल माइग्रेन्टहरूलाई चाहिँ त उसले पठाउने नै हो। अब लिगलमा एउटा त्यहाँको सुप्रिम कोर्टले अङ्कुश लगाएको छ। त्यो के हो भन्दाखेरि त्यहाँ जन्मेकोलाई निकाल्न पाउँदैन, जस्तो उसले जन्मेकोलाई पनि निकाल्छु, बाहिरको आएर जन्माएकाहरूलाई भनेको थियो, त्यो चाहिँ अङ्कुश लागेको छ। अब यसले गर्दाखेरि नेपालमा बढी अमेरिका पुग्नेहरूको बुढाबुढीहरू यहाँ छन्, त्यो छोराछोरीहरू अमेरिकामा छन्। अब यसले गर्दाखेरि म चाहिँ पर्सनल्ली खुसी लागेको छ, नेपालको हितमा पनि छ।
हाम्रो हितमा कसरी छ अथवा भनौँ तपाईँलाई खुसी किन लागेको छ?
कसरी छ भन्दाखेरि, किन लागेको छ भन्दाखेरि पढाउने हामीले, योग्य बनाउने हामीले, अनि देशको सेवा गर्ने बेलामा अमेरिका जाने, यसैले ब्रेन ड्रेनलाई रोक्ने, क्यापिटल फ्लाइटलाई रोक्ने, घरै खेत बेचेर गइरहेको मान्छे छ। म गल्फमा गएको, कोरिया गएको, मलेसिया गएको पो पैसा पठाउँछ, त्यहाँ गएकोले त पैसा पठाउने होइन, बरु यहाँको समेत सस्तोमा बेचेर अमेरिका जाने, ती चाहिँ अब जाने बित्तिकै त्यहाँ चाहिँ नि ग्रिन कार्ड पाउने बित्तिकै चाहिँ लोन पाउने, घर किन्नलाई, गाडी किन्नलाई अनेक, अनि त्यसको तिर्दा इन्स्टलमेन्टमा तिर्दा तिर्दा यहाँ पठाउनै नसक्ने। अब यसैले यो ब्रेन ड्रेन र चाहिँ नि क्यापिटल ड्रेन रोकिने भयो, त्यो नेपालको लागि नै चाहिने हो। सुरुमा एडजस्ट गर्नलाई अलिकति गाह्रो होला, तर चाहिँ के छ भन्दाखेरि अब नेपालमै एट्र्याक्टिभ चाहिँ ऊ दिनु पर्यो, एक इन्सेन्टिभ दिएर इन्भेस्टमेन्ट, यहाँ जब गर्नेलाई पैसा दिन्छु भन्न सक्नु पर्यो, लोन दिन सक्छु भन्नु पर्यो। दोस्रो एउटा काम छ, त्यो के हो भन्दाखेरि यहीँ बसेर इन्टरनेटद्वारा वर्ल्डको काम गरिदिन सक्ने जमाना पनि आएको छ अहिले। यसैले यो साइबर वर्ल्डमा चाहिँ नि अगाडि गएर यो चाहिँ नि डिजिटलाइजेसन गरेर त्यो अपर्च्युनिटी नेपालमै बसेर ग्लोबल वर्क गर्न पाउने अरू पावरहरू त्यो फेजमा नेपालमा चाहिँ फेसिलिटिज डेभलप गर्न सक्नु पर्यो। त्यसो गर्यो भने नेपालको समृद्धिका लागि आर्थिक कुटनीति सञ्चालन गर्नलाई यो स्टेपले मद्दत गर्छ। तर अब एड रोक स्थगित गरेको छ
जस्तो घुमाउरो पाराले चाहिँ नेपाललाई फाइदा हुन्छ भन्ने तपाईँको भनाइरह्यो, किनभने अहिले जसरी मान्छेहरू हुरुरुरु गइराखेका छन्, एउटा त्यो क्रम रोकिन्छ, यही पढ्छन्, यही काम गर्छन्, यहीको लागि काम गर्छन् र त्यो एउटा राम्रो पक्ष हो भन्ने चाहिँ तपाईँको भनाइरह्यो।
मेरो नत्र त रोपाइँ गर्ने मान्छे छैन, गाउँघरमा जमिन बाँझो छ, लास उठाउने मान्छे नहुने भयो, महिलाहरूले नै बोक्नुपर्ने अवस्था आइरहेछ।
बाँझो छ।
भन्दा डिजर्टिफिकेसन नेचुरल्ली मात्र होइन, गाउँलाई डिजर्टिफाई गर्ने बुद्धि भएका सबै बाहिर जाने, यो चिजलाई रोकिने हुन्छ। त्यो चाहिँ नेपालको पनि लङ टर्म हितमा नै हुन्छ भन्ने मलाई लाग्छ।
तर त्यसमा त नेपाल सरकारले यदि यहीँ आकर्षक रोजगारी दिने, यहीँ बसौँ बसौँ लाग्ने वातावरण निर्माण गर्ने, यहीँ प्रणाली निर्माण गर्ने हो भनेदेखि त मान्छे त्यसरी ओहिरेर जाँदै जाँदैन थियो नि, होइन र?
हो, त्यो अब रोक्न बाध्य हुन्छ नि, नयाँ पोलिसी लिनु बाध्य हुन्छ, यहीँ जब क्रिएट गर्ने दिने। अब त्यो च्यालेन्जेस चाहिँ ट्रम्पले चाहिँ उ गरिदिएको छ। त्यति मात्र होइन, अब यो युरोपभरि पनि राइट टर्न इलेक्टेड अथोरिटेरियनहरूको जन्म भएको छ, इन्क्लुडिङ हाम्रो ओलीजी इलेक्टेड हो, तर चाहिँ अथोरिटेरियन नो पार्टीहरू इन्टरनल्ली पनि डिसेन्सी नसहने
कसैको कुरा नसुन्ने,
भन्दाखेरि यो ग्लोबल ट्रेन्डमा यो right swing, right turn, authoritarianism, elected authoritarianism, इलेक्सनबाट पनि अथोरिटेरियनिजम आउँछ भन्ने कुरा यो एउटा फेरि ट्रम्प पछिको यो नयाँ ट्रेन्ड देखिएको छ।
उता ट्रम्प यता मोदी, हामी कहाँ ओली पनि
मोदी यस इन्क्लुडिङ ओलीजी, यो ग्लोबल इलेक्टेड अथोरिटेरियनहरूको एजमा वर्ल्ड इन्टर गरेको छ, इन्क्लुडिङ नेपाल।
इन्क्लुडिङ। ओहो, ग्लोबल अथोरिटेरियनहरूको चाहिँ नि एरामा इन्टर गर्यो है, वर्ल्ड नै राइटिस्ट कोर्टमा, कोर्समा, राइट कोर्समा।
राइट कोन अथोरिटेरियन कोन इलेक्सनले डेमोक्रेटाइजेसन हुन्छ भन्ने छैन, नन डेमोक्रेटाइजेसन चाहिँ इलेक्टेड अथोरिटेरियनहरूको हालिमाली यो एउटा नयाँ फिचर देखिएको छ।
यो फिचरले ल्याउने दुर्घटना चाहिँ के हुन्छ?
यसले दुईवटा डेमोक्रेसी क्याजुअलिटीमा पर्छ, प्लुरलिजम क्याजुअलिटीमा पर्छ, र चाहिँ अब प्लुरलिजम नभइकन कसरी डेमोक्रेसी हुन्छ?
क्याजुअलिटीमा पर्छ।
एक धार एक तारे चाहिँ त भएन। अब यो छ भने एउटा चिज फेरि ट्रम्पको सबै कुरा राम्रो नराम्रो भन्दिनँ म। अर्को एउटा राम्रो कुरा के छ भन्दाखेरि हट वार रोक्छु भनेको छ उहाँ के रसिया र युक्रेनको युद्ध रोक्छु भनेको छ, इनिसिएटिभहरू छालेको छ, औ
यसमा पुटिनको स्टेटमेन्ट पनि आइसकेको छ, वार्ताको लागि तयार छु
तयार छु भन्ने भनेको छ। अब यसैले अमेरिका र उसको चाइनाको कम्पिटिसन छ, तर अमेरिकाको शपथ ग्रहणमै बोलाएको थियो सी जिनपिङ गएन, तर उपराष्ट्रपति त गयो त्यहाँ भन्दाखेरि अब हट वार गर्दैन भने बाइडेनको कोल्ड वार मेन्टालिटीको एन्ड भएर चाहिँ हट वार रोकिएर कम्पिटिसन को जाने हो, नो कन्फ्रन्टेसन होइन, कम्पिटिसन।
गयो,
अब ट्रेड वार चाहिँ झन् कन्टिन्यू गर्छ। त्यति मात्र होइन, यो यसको पालामा त tariff as instrument in foreign policy त्यो इन्क्रिज गर्छु भन्छ र चाहिँ नि यसैले अब उसको आफ्नो एलाइ भन्ने पनि छैन, त्यो क्यानाडालाई लगाइदिएको छ ट्यारिफ, मेक्सिकोलाई लगाइदिएको छ, सबै वेस्टर्न वर्ल्डकै पार्टहरू हो नि। यसैले यो ट्रम्पको विशेषता भनेको ट्यारिफ वार। अब यसले गर्दाखेरि गुड्सहरू महँगो हुन्छ र चाहिँ यो ट्रेड वार मोर इन्टेन्सिफाई हुने लक्षण देखिन्छ।
महँगो हुन्छ। यसको मतलब चाहिँ नि डब्लुएचओबाट त ट्रम्प ब्याक भइहाल्यो, डब्लुटिओबाट पनि ब्याक हुने खतरा छ कि क्या हो?
डब्लु अब यसोमा गएकोले अब
किनभने उनले ट्यारिफ वार जुन सुरु गरे त्यो भने मतलब तिम्रो उत्पादन तिमी गर, हाम्रो उत्पादन हामी गर्छौँ, हाम्रो सामान हामी खपत गर्छौँ, तिम्रो सामान तिमी खपत गर भन्ने घुमाउरो अर्थ त त्यसको यो पनि हो नि त है।
हो प्रोटेक्सनिजम आयो, नो लिबरल इकोनोमी, यो लिबरलिजम भएन, मार्केट ओरिएन्टेड भएन, प्रोटेक्सनिजम भयो।
नो लिबरलिजम होइन, भएन।
त्यति मात्र होइन, ट्यारिफ वार चाहिँ नि सुरु हुने भयो। ट्रेड वारले चाहिँ वर्ल्डलाई आक्रान्त बनाउने भयो र चाहिँ नि अब लिबरल इकोनोमी भन्ने वेस्टर्न डेमोक्रेसी भनेको फ्री इकोनोमी हो, कम्पिटिटिभ इकोनोमी हो भन्ने खतम भयो, प्रोटेक्सनिजमले डोमिनेट गर्यो।
यो चाहिँ ट्रम्पले अब यो कुरा इस्ट्याब्लिस गर्ने भयो।
अब उसले ल्याउने चेन्ज त्यो भयो सर,
अब उनले जुन कर ट्यारिफ जुन करको दर जुन बढाइराखेका छन् त्यसको असरको यो देखिने भयो। अनि विदेशीहरूलाई चाहिँ नि उनीहरूले अमेरिकाले जुन सहयोग भनौँ न दिइराखेका थिए त्यो पनि अहिले उनले चाहिँ तामेलीमा राखे, सस्पेन्ड गरे।
सस्पेन्ड गरेको छ।
अब त्यसको चाहिँ के असर पर्छ?
त्यो त यहाँको प्रोजेक्टहरू डिले त हुने भयो, 3 महिना सस्पेन्ड भनेपछि पछि रिभ्यू गरेर कन्टिन्यू गरे पनि 3 महिना त लसमा गयो नि, डिले भयो नि अमेरिकन प्रोजेक्ट्सहरू, डेभलपमेन्ट प्रोजेक्ट। अब नेपालको स्किल डिप्लोमेटिक हुन्छ कि हुँदैन कि यो एड रोक्नु नहुने हो। चाइना र इन्डियासँग जोडिएको ठाउँमा तिम्रो रोलमा यो चाहिँ यो एड कटौती गर्नुहुन्न। त्यसैले त्यो रिभ्यू गर्ने बेलामा आफ्नो पक्षमा एड कन्टिन्यू गर्न पक्षमा नेपालको डिप्लोमेसी कतिको सफल हुन्छ, त्यो पनि छ। नभए यसले त फाइदा नहुने ठाउँमा, लाभ नहुने ठाउँमा त रोक्ने, खत्तम। उसले कस्ट बेनिफिट एनालिसिस गरेर अमेरिकालाई बेनिफिट हुने मात्र गर्ने, अरू ठाउँमा त त्यो इन्ट्रेस्ट नलिने। अब नेपालको बेनिफिटमा तिम्रो पनि बेनिफिट हुन्छ भनेर कन्भिन्स गर्न सक्ने डिप्लोमेसी नेपालको हुनु पर्यो नि, लबिङ गर्न सक्नु पर्यो।
नेपालले लबिङ गर्नु पर्यो। यदि गर्न सक्यो भने उसले दिने आएको सहयोगमा निरन्तरता हुने भयो, नत्र भने त हामीलाई त्यहाँ फाइदै छैन, नेपालमा किन लगानी गर्ने भनेर उसले त्यसलाई रोक्ने भयो।
यसैले
मतलब ट्रम्प चाहिँ एउटा विशुद्ध एउटा व्यापारिक हिसाबले मात्र हेरे, एउटा व्यापारी, उनी स्वयं व्यापारी, उनले राष्ट्रलाई पनि एउटा व्यापारिक हिसाबले मात्र हेरे त्यसबित्तिकै।
अब पुरा चाहिँ व्यापारीहरूको राज्य
व्यापारीहरूको राज्य
र यो मस्क जस्ताहरूलाई ल्याएर राखेको छ।
वैश्य युगमै गयो संसार। त्यसपछि
पुरा चाहिँ नि बिजनेसम्यानहरूले सेलिब्रेट गरेको छ। तर वारले अनइम्प्लोइमेन्ट क्रिएट गरेको थियो अमेरिकामा पनि, युथहरूले जब नपाएको, यसैले इमिग्रेसन कन्ट्रोल गर्नुपर्ने बाध्यता उसलाई आएको पनि त्यसैले हो। यसैले अब मेरा युथहरूलाई मै दिन्छु, तर उसको डेमोक्रेसी भन्दा पनि व्हाइटोक्रेसी छ फेरि बढी चाहिँ नि यो इक्वल टर्ममा राखेको छैन नन व्हाइट्सलाई। अब मेक्सिकन र क्यानाडियनलाई समेत चाहिँ दुःख दिन थालेपछि र तिनी गल्फको नाउँै चेन्ज गर्नेदेखि लिएर प्यानामामा नहरमा कन्ट्रोल गर्नेदेखि लिएर ग्रिनल्यान्ड डेनमार्कसँग नेगोसिएट गरेर देऊ, नभए जबरजस्ती पनि गर्छौँ भन्ने अब यस्तो चाहिँ आयो, जसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो इलेक्टेड डेमोक्रेटिक प्रेसिडेन्ट भन्दा पनि यो अथोरिटेरियनिजमको चरम एक्सर्साइज हुने चाहिँ देखिएको छ।
अघि भनियो नि होइन, ज्ञानले भन्नुभयो नि ट्रम्प आइसकेपछि एउटा कुरा चाहिँ हुन्छ, त्यो पोजिटिभ कुरा के भने हट वार चाहिँ नहुने भयो है भनेर होइन, भनेको डाइरेक्ट ओपनको वार चाहिँ नहुने भयो भनेर।
यस,
तर ग्रिनल्यान्डको सन्दर्भमा ट्रम्पले दिएको अभिव्यक्ति, क्यानाडाको सन्दर्भमा, मेक्सिको सन्दर्भमा, त्यसले त फेरि अब जुन ठाउँमा युद्ध भइरहेको छ भने जस्तै अब रुस र चाहिँ नि युक्रेनको कुरा होला अथवा यता मिडल इस्टको कुरा होला, त्यतातिर उनको चासो नहोला, तर उनी नयाँ ठाउँमा चाहिँ नि गिजोल्न खोजे भन्ने कुरा त फेरि प्रश्न देखिन्छ नि होइन। ग्रिनल्यान्डलाई छुनु भने त डेनमार्कसँग, डेनमार्क भने युरोपसँग फेरि लफडाको विषय हुने भयो।
उनीहरूको नाटोकै सदस्य हो। अब उसले नाटोसँग पनि मतलब छैन, इकोनोमिक पार्टनर पहिलेको जमानाको पार्टनरहरूसँग पनि मतलब छैन। उसले एलायन्स भन्ने पोलिटिक्स एन्ड गरिकन डोमिनेसन, डिक्टेसनवाला चाहिँ नि अब पोलिटिक्स पो गर्न थाल्यो इन्टरनेसनल पोलिटिक्समा।
भनेपछि अमेरिकन एलाइजहरू अब नरहने भए, जस्तै जापान भयो, कोरिया भयो, अथवा उतातिर चाहिँ तपाईँको चाहिँ नि इजरायल भयो, उसका जुन एलाइजहरू थिए यी पनि अब उसको लागि कुनै अर्थ राख्ने कुरा भएन
सबभन्दा भएन। उसो भन्छ के छ भन्दाखेरि मेरो सहयोग लिने हो भने मलाई फाइदा हुने काम गर, मेरो चाहिँ इकोनोमिक इन्ट्रेस्ट फुलफिल गर, त्यति मात्र होइन, share the burden of expenditure, piece तिम्रोलाई सहयोग गरेको फाइदाको रिटर्न मलाई चाहिँ दियो म भनेर उसले चाहिँ त कस्ट बेनिफिट एनालिसिस गरेर बेनिफिट भएको मात्र गर्ने र चाहिँ नि सेयरिङ गर्न लगाउने, यदि उसले सहयोग गर्नुपर्ने ठाउँ छ भने त्यसको कस्ट उसले सेयरिङ गराउँछ। यसैले न्युक्लियराइज गर, यो चाहिँ नि वेपनाइज गर भनेर जापानलाई भन्ने भयो, साउथ कोरियालाई भन्ने भयो।
भन्ने भयो।
त्यो हिजोको हिरोसिमावाला पछिको पिसवाला फरेन पोलिसी अस्ट्रेलियाको पनि हुने भएन, उसको जापानको पनि हुने भएन। यो अब हटवार रोके पनि हटवारलाई प्रिपेयर गर्ने एलायन्स नरोकिने देखियो।
ट्रम्पको बारेमा चाहिँ प्रेडिक्सन गर्न कति सजिलो छ?
अब ऊ ओपनली बोलेको छ, भनिरहेछ, डाइरेक्टिभहरू दिइरहेछ, किन प्रेडिक्ट त उसले दिनको त्यतिका धेरै डाइरेक्टिभ दिन्छ, प्रेडिक्ट त प्रेडिक्ट गर्न सकिन्छ, उसको ट्रेनले सकिन्छ। ऊ अल्ट्रा नेसनलिस्ट छ भन्ने कुरा ले नै उसको पोलिसी कहाँ जान्छ भन्ने छ, तर बेनिफिटको हिसाब कसरी गर्छ भन्ने कुरा मात्र अनप्रेडिक्टेबल हो।
ए उसको एक्सनलाई प्रेडिक्ट गर्न सकिन्छ तर बेनिफिटको सन्दर्भलाई चाहिँ सकेन। जस्तै अब अघि हाले भन्यो भने संसारभरि नै अब यस्ता मानिसहरूको उदय भयो निर्वाचन मार्फत, जो पपुलिस्ट छन्, जो चाहिँ दक्षिणपन्थी धारमा छन् र जो चाहिँ अलिकति अधिनायकवादी पनि छन्, मैले भनेपछि हुनुपर्छ भन्ने अलिकति हैकमवादी भएका, संसारभरि यो हावा चल्यो। अघि यहाँले भनिहाल्नुभयो त्यो हावा चल्दै जाँदाखेरि असर पर्ने भनेको चाहिँ प्रजातन्त्र, लोकतन्त्रलाई पर्छ, बहुलवादलाई पर्छ भनेर। नेपाल चाहिँ यस्तो कुराहरूबाट कति सतर्क भएको तपाईँ पाउनुहुन्छ?
खै अहिलेसम्म इन्डिया र चाइनासँग ब्यालेन्स गर्नु खोज्या चाहिँ छ, तैपनि चाहिँ नि इन्डिया त रुष्टै छ अहिलेसम्म नेपालसँग। किन भन्दाखेरि इन्डियाको बेसिक फरेन पोलिसी नेपालको प्र्याक्टिकलमा के हो भन्दाखेरि कन्ट्रोल इन्स्टेबिलिटी क्रिएट गरिकन माइक्रो म्यानेजमेन्ट गर्ने। अहिले दुईवटा ठुला दल मरेपछि त इन्स्टेबिलिटी भएन नि, कन्ट्रोल। त्यो यो एलायन्सै मन परेको छैन इन्डियालाई। अब यसरी ट्रम्प आइसकेपछि केमा असर गर्छ भनेको इन्डिया र चाइनासँग उसको रिलेसन कस्तो हुन्छ ट्रम्पको। अब ट्रम्पलाई चाहिँ आफ्नो बनाउनको लागि बढी हत्या गरिरहेको छ मोदीले, एकदम मेरो धेरै एप्रोचहरू मिल्छ भनेर। र अब त्यो इन्डियनलाई बाहिर फर्काउने कुरामा पनि मैले इलिगल माइग्रेन्टलाई लेगल वेले हामी फर्काउन तयार छौँ भनेर जयशङ्करले बोल्यो। भन्दाखेरि अब कहीँ इन्डियासँग क्लोजर भइदिएर दिल्ली विन्डोले डोमिनेट गर्यो नेपाललाई हेर्ने अमेरिकन पोलिसीलाई भने त बेफाइदा हुन्छ। त्यस्तो नगरिकन सबभन्दा सुपर पावर भएपछि इन्डिया र चाइनाको एक्सेसलाई पनि मोडिफाई गर्ने रोल नेपाल हुनु पर्यो। वासिङटनले डाइरेक्टली काठमाडौँ हेर्नु पर्यो, not through Beijing window, not through India Delhi window. अब यसैले अब how Trump deal with our two great neighbours, अब त्यसमा चाहिँ यहाँ असर पार्छ।
असर पार्छ। हाम्रो लिडरसिपको चाहिँ नि ध्यान कतातिर भएको जस्तो लाग्छ? चाहिँ यो ब्यालेन्स गरौँ भन्नेतिर लाग्छ कि अथवा संसारभरि बेग्लै हावा चलिरहेको छ, हामी हिँड्ने बाटो यो हो भनेर नयाँ बाटो पहिल्याउँदै गरेको यहाँले भेटाउनु भएको छ?
अब इन्डिया र अमेरिकालाई खुसी पार्नलाई बिआरआईमा लोन लिनु भन्छ। अब लोन नलिने ड्राफ्टमा त फर्स्ट लोन थियो, पछि चाहिँ चाइनाले त्यो लोन नलिने क्रेडिटबाट नेपालले क्रेडिट ओरिएन्टेड ड्राफ्ट पठाएको थियो। त्यसो भयो भने अरूले पनि क्रेडिट मात्र खोज्छ, लोन लिँदैन, बिआरआईको मेन पोलिसी नै डिफिट हुन्छ भनेर सी जिनपिङले हाम्रो head of delegation prime minister ओलीलाई भेटेपछि अब त्यसै फर्कनु भएन, साइन नगरिकन के गर्ने भन्दाखेरि एउटा टेक्निकल नयाँ वर्ड गर्यो, एड फ्रेमवर्क कोअपरेसन भनेर। एडभित्र ऋण पनि पर्ने, सब टेक्निकल सपोर्ट पनि पर्ने, अब चाहिँ के छ भन्दाखेरि यो अनुदान पनि पर्ने भन्दाखेरि यो मिक्स्ड आफ्नो इन्टरप्रिटेसन हुन सक्ने गरिकन सही गर्यो। अब त्यसमा अब रकमी जवाफ दिन्छ हाम्रो फरेन मिनिस्टरले हाउसलाई, मैले लोन लिने भनेर सही गरेको छैन भन्छ। अब लोन नलिने भनेर पनि सही गरेको छैन एड फ्रेमवर्क एग्रिमेन्ट गरेपछि।
त्यो फ्रेमवर्कभित्र लोन पनि पर्छ,
तिनवटा पर्छ, लोन पर्छ,
लोन पनि पर्यो, टेक्निकल सपोर्ट पर्यो,
टेक्निकल सपोर्ट पर्छ र चाहिँ नि यो चाहिँ यो के ग्रान्ट पनि पर्छ।
ग्रान्ट पनि पर्छ।
तिनटै पर्ने चाहिँ नि त्यस्तो अब म्याच्योर डिप्लोमेसीले त्यस्तो चाहिँ नि कम्प्रोमाइज गराउँछ नि।
अब नेपालले त एमसिसीमा त साइन गर्यो नि त होइन, लिने भनेर संसदबाटै पास भयो। अब यो जुन ग्रान्ट अहिले रोक्यो अमेरिकाले, ट्रम्पले जुन रोक्यो, अब त्यो एमसिसी अन्तर्गतको एड पनि रोकिन्छ अब?
अब त्यो क्लियर छैन। अब तर सबै युएस एड रोक्ने भनेपछि यो पनि रोकिने, स्थगित हुने सम्भावना छ, तर जस्टिफाई गर्न सक्ने अब यो पिरियडमा सोच्नु पर्यो र दुईटाले लबिङ गर्नु पर्यो। एउटा एमसीको नेपाल यो निकायले, दोस्रो चाहिँ नेपाल गभर्मेन्टले यो चाहिँ नि एकदम इन्टेन्सिभ रूपले भन्नु पर्यो, यसको पैसा ननिकाल र अरू एडको पनि ननिकाल।
ए
नेपाल जस्तो स्ट्राटेजिकली इम्पोर्टेन्ट ठाउँ चाइना र इन्डियासँग बोर्डर जरिया ठाउँमा तिमीहरूले चाहिँ एड कटौती गर्नु कुनै हालतमा हुँदैन, बरु बढाउनुपर्छ भनेर भन्न जान्नु पर्यो।
त्यो चाहिँ नि नेपालले लबिङ गर्ने कुरामा भर पर्ने कुरा हो। अघि अघि पनि मैले सोध्दै थिएँ, फेरि म त्यही आउँछु फर्केर। हाम्रो नेपाल गभर्मेन्ट चाहिँ ट्रम्प आए अमेरिकामा, ट्रम्पले धडाधड हरेक दिन यस्ता यस्ता निर्देशनहरू दिइरहेका छन् जसले विश्व तरङ्गित भइरहेको छ। त हामी चाहिँ यो बाटो हिँड्नुपर्छ, यो बाटो हिँड्यो भने हामी सुरक्षित पनि हुन्छौँ, यो बाटोबाट हिँड्यो भने हामीले फरेन एड पनि ल्याउन सक्छौँ भन्नेतर्फ कुनै स्ट्राटेजी बनाइरहेको तपाईँलाई लाग्छ कि लाग्दैन? नेपालले
अब दिनदिनै यो सरकार ढल्दैन, त्यो टिक्छ भनेर जस्टिफाई गर्नुपर्ने छ। पार्टनर आफ्नै पार्टीभित्रका काङ्ग्रेसभित्रका डिसिडेन्टहरूको आवाज चर्को आइरहेछ। यो प्राइम मिनिस्टरले भन्दा म बढी राम्रो काम गर्न सक्छु भनेर च्यालेन्ज गरिरहेछ उसको काङ्ग्रेसको महामन्त्री गगनले।
गगन थापाले
अरू कोइराला फ्यामिलीकोलाई बेलायतले बोलाएर त्यहाँको पार्लियामेन्टमा बोल्न लगायो। त्यो भने के हो भन्दाखेरि युके भन्ले भनेको वेस्टले इन्टरफेयर गर्ने, आफ्नो लबी क्रिएट गर्ने पार्लियामेन्टभित्र। यो इन्डिया र चाइनाको यो चाहिँ मात्र इन्फ्लुएन्स चाहिँ ले प्ले गर्न नदिने त अब फेरि सुरु गरिसक्यो नि। यसैले multiple competition in Nepal, multi पावर्सहरूको त्यो फेज सुरु भएको छ। ट्रम्प आएर त्यो घट्नेवाला छैन, बढ्नेवाला छ।
बढ्नेवाला छ। ए नेपाल चाहिँ नि ग्राउन्ड भयो, या प्लेयरहरू धेरै भएर आइसकेका छन् र उनीहरूले छानेका प्लेयरहरू पनि छन् यहाँनिर, त्यसभएदेखि तिनीहरूले यहाँनिर आफ्नो भूमिका खेलिरहेका छन्। नेपालको त्यसो भएदेखि प्रष्ट एउटा त्यस्तो स्ट्राटेजी केही पनि देख्नु भएन यहाँले। सरकार बडा सङ्कटमा छ, ऊ के भन्छ सरकारको प्रमुखले कि यो सरकार ढल्दैन भनेर भनेको मतलब उसको ध्यान चाहिँ नि यो सरकार ढल्छ कि ढल्दैन भन्दा पनि यो सरकार कसरी टिकाउने भन्ने कुरामा मात्रै ध्यान छ। ट्रम्पले के गर्लान्, सी जिनपिङले के गर्लान्, मोदीले के गरिरहेका छन् भन्ने उसको क्षमताभन्दा परको विषय पर्यो।
अब एउटा चाहिँ जाने हो भने बुद्धि पुऱ्यायो भने एउटा फाइदा हुनसक्छ। त्यो के हो भन्दाखेरि इस्ट वेस्ट हाइवे बनायो नि नेपालले, पूर्व पश्चिम राजमार्ग। एउटा टुक्रा अमेरिकाले, एक टुक्रा बेलायतले, एक टुक्रा रसियाले, एक टुक्रा इन्डियाले, एक टुक्रा चाइनाले बनाइदिनेवाला थियो। चाहिँ के छ भन्दाखेरि त्यो बोर्डर इन्डियाको नजिकै बनाउनु नदेऊ भनेपछि इन्डियाले पोखरा जाने बाटो बनाउन लगाएर चाइनालाई त्यहाँबाट चाहिँ नि इन्डियाले नै बनायो। आँसुले माटो मुछेर बनाउनु पऱ्यो न त इन्डिया भएर नेपालको एक ठाउँबाट अर्को ठाउँ जानुपर्छ इस्ट वेस्ट। त्यो एउटै बाटोमा बुद्धि पुग्यो भने चाहिँ चार पाँचवटा पावरलाई जोड्न सकिने रहेछ नि। यसै डिप्लोमेसी यस्तो हुनु पर्यो। नेपालले enmity with none, friendship with all, aid from all each country which is capable to offer भनेर India, China, America, EU, Japan, Korea, Australia सबको एड लिन सक्नु। अझ रसिया पनि अब सहयोग दिन तत्पर देखाएको छ। इस्ट वेस्ट ट्रेन चलाइदिन्छु, बनाउँछु भनेको छ। अस्ति अप्पर हाउसको स्पिकरलाई लगेर कुरा गर्यो, तर नेपालले जवाफ दिन सकेका छैन। अब त्यसैले नेपालले त अब रसियाको पनि सहयोगको हातलाई चाहिँ नि ग्राउन्ड गर्नुपर्ने दिन आइरहेछ। यसैले ट्रम्प आइसकेपछि यो competition multi power role in Nepal त्यो अरू बढ्नेछ र नेपालले फाइदा लिनुपर्छ त्यसबाट।
तर यहाँनिर लिनको लागि त नेपाल सरकार त्यत्तिकै सार्प हुनु पर्यो। तर हाम्रो प्राइम मिनिस्टरको अब भारतसँगै उहाँको सम्बन्ध कस्तो रहेछ भन्ने कुरा त चीन भ्रमणबाट फर्केर आइसकेपछि आजको मितिसम्म भारतसँग भ्रमण हुन सकेका छैन र भारतसँग हाम्रो प्रधानमन्त्रीले नाम चाहिँ नलिकन जस्ता खालका शब्दहरू प्रयोग गरिराख्नु भएको छ, त्यसले सम्बन्ध असाध्यै चिसो रहेछ भन्ने कुरा त उहाँले पटक पटक बताइ नै सक्नु भएको छ। तपाईँको नजरमा चाहिँ नि हाम्रो सरकारको भारतसँग यो सम्बन्ध चिस्नुको कारण चाहिँ के देख्नुहुन्छ?
भारतसँग चिसिएको कारण मैले पहिलो कारण त के छ भन्दाखेरि कन्ट्रोल इन्स्टेबिलिटी चाहिनेमा दुईवटा मेजर पावर मिलेपछि वर्ल्डमा त त्यस्तो मिल्दैन पार्लियामेन्ट्री डेमोक्रेसी भएको ठाउँमा। फर्स्ट पावर गभर्मेन्टमा जान्छ, सेकेन्ड पावर त अपोजिसनमा बस्छ नि। यो सेकेन्ड पावरको लागि प्रधानमन्त्री बनाएर बस्नु भने के हो भन्दाखेरि यो इन्टरनेसनल पार्लियामेन्ट्री नर्म्सको विपरीत छ र इन्डियाको हित विपरीत छ भन्छ। इन्डियनहरू नेपालमा खेलाउनलाई गाह्रो भयो। अब यसैले यो त ओलीसँग मात्र होइन, शेरबहादुरसँग पनि इन्डिया खुसी छैन भन्ने देखियो। त्यो चाहिँ डिस्प्लेजर देखाएको हो। पहिले पहिले त्यत्रो प्राइम मिनिस्टरलाई जस्तो स्वागत गर्यो फरेन मिनिस्टर इन्डिया जाँदाखेरि, अब दोस्रोचोटि जाँदाखेरि कसैले भेटेन, एकदम नेग्लेक्ट गर्यो। किन भन्दाखेरि चाइना फर्स्ट भिजिट गराएर आउने, बिआरआईमा सही गराएर आउने, र चाहिँ नि इन्डियाले चाहेको जस्तो चाहिँ नि मुठीभित्र नबस्ने, यस्तो पनि हुन्छ भन्ने डिस्प्लेजर देखाएको त छ नि। अब तैपनि चाहिँ के छ भन्दाखेरि त्यति हुँदा पनि इन्डिया र चाइनाले लिपुलेक भएर व्यापार गर्ने एग्रिमेन्ट गरेको छ, त्यसको प्रोटेस्टसम्म गर्न सकेका छैन। लाल पूर्जा हाम्रो हुनुपर्छ, बाटो हामी दिन्छौँ व्यापार गर्नलाई, तर हामीलाई चाहिँ नि नसोधिकन यस्तो गर्न पाइँदैन भन्न पनि सकेका छैन। यस्तो कमजोरी चाहिँ यहाँ अहिले देखिएको छ नि।
अघिल्लोचोटि सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यही लिपुलेकमा चीन र भारतले उनीहरूले हामीलाई व्यवस्था गरिकन उनीहरूले सिग्नेचर गरे। त्यो बेला नेपाल सरकारले डिप्लोमेटिक नोट नै पठायो, होइन?
दुवैलाई पठायो, चाइनाले जवाब दियो, इन्डियाले दिएन,
दिएन। यसपटक हामीले त्यति डिप्लोमेटिक नोटसम्म पनि पठाउन सकेका छौँ, जबकि केपी ओलीको राष्ट्रवादी छवि छ, अडान लिने नेता भन्छन्, प्रष्ट वक्ता भन्छन्, मलाई एउटा डिप्लोमेटिक नोटसम्म पनि किन पठाउन सक्नु भएको छैन फेरि?
सके। अब त्यही छ, कमजोरी छ। सम्भवतः ऊ चाइना भिजिट बेलामा हामी इन्डियासँग एग्रिमेन्ट बाटोको लागि गर्दैछौँ भने होला, उसो हुन्छ भनेर आउन सक्छ। त्यो पब्लिकली आएको नभए अब चाहिँ त्यो त्यसले असर गर्दैन भन्छ। किन असर नगर्नु? हाम्रो भूमिमा हाम्रो सहमति बिना चाहिँ बाटो खोल्ने कसरी? हामीसँग बाटोको सुविधामा आयो भने हामी दिन्छौँ नि, तर लाल पूर्जा हाम्रो रहनु पऱ्यो, हाम्रो ओनरसिप रहनु पऱ्यो त्यो उसमा प्यासेजमा। अब त्यो त्यति पनि अडान राख्न सकेका छैन। चर्को चाहिँ कुरा गर्ने, 12 बजे राति रहको चिफलाई पनि भेट्ने, हाम्रो ओलीजीको फेरि दुवै चिज छ। ए अब चुच्चे नक्सा निकालेर राम्रो काम पनि गरेको छ, चाइना गएर ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट गरेर राम्रो काम पनि गरेको छ। अहिले बिआरआईमा को फ्रेमवर्क, एड फ्रेमवर्कमा चाहिँ नि सही गरेर स्ट्यान्ड पनि लिएको छ। तर पनि कहिलेकाहीँ त्यो प्रिक गर्न पनि छोडेको छैन। रामायणको राम, त्यो रामको ठाउँ त अयोध्या त नेपालमा छ छोरीमा भन्ने इन्डियालाई ढोग चल्ने। अब यस्ता यस्तो कामहरू पनि ऊ छ
त्यही त अचम्म लागेको मलाई चाहिँ सुशील कोइरालाको सरकारले पनि डिप्लोमेटिक नोट पठाएको थियो, जबकि धेरै मान्छेले सुशील कोइरालाको कमजोरीको बारेमा कुरा गरेका थिए, यिनले सक्दैनन् होला भनेका थिए, जबकि उनले दुवै देशलाई डिप्लोमेटिक नोट पठाए। त्यो सरकारले त्यति हिम्मत गरेको थियो, यो सरकारले त्यति हिम्मत पनि गरेन भन्दाखेरि चाहिँ अचम्म लाग्ने कुरा छ नि यो।
गरेन। अब त्यो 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 पनि पठाएको छैन। र अहिले चाहिँ के छ भन्दाखेरि यो ऋण लिन्न भनेर भन्नु बिआरआईमा को अहिले किन त्यो रिङ रोडको वरिपरि एक्सपान्ड गर्ने कुरा अस्ति साइन भएन त, किन भएन भन्दाखेरि त्यसमा लोन छ।
एउटा यसमा एउटा अचम्मको कुरा चाहिँ भारत र चीनको स्वार्थ मिल्दाखेरि दुवैले नेपाललाई चाहिँ बाइपास गर्दा रहेछन् भन्ने कुरा त लिपुलेकबाट पनि प्रष्ट भयो नि, होइन?
यसैले भन्न सक्नुपर्ने दुईवटा, एउटा चाहिँ नि कालापानीबाट इन्डियन फौज हटाऊ, किनकि इन्डियन फौज राखेर वार्ता गर्नु भनेको गनबोट डिप्लोमेसी, त्यो ह्याकुला मिच्न खोज्ने हो।
हटाउ।
दोस्रो, इन्डिया चाइना नेपाल तिनटैको बोर्डर मिल्ने ठाउँ हो लिम्पियाधुरा, चाइनासँग वार्ता गरौँ भनेर प्रस्ताव राख्न सक्नु पर्थ्यो नि।
त्यो दुईटा नसकिकन चाहिँ त सल्युसनमै जाँदैन। हामीले डिप्लोमेटिक सपोर्ट नर्थको हुन सक्थ्यो ट्राइल्याटरल वार्ता गरे भए। अब त्यो पनि इनिसिएटिभ लिन नसक्ने भएपछि त्यसमा चाहिँ कारण किन भन्दाखेरि काङ्ग्रेससँगको एलायन्सले, काङ्ग्रेसकोले घुमाइ फिराइ नो लोन भन्नुको मतलब नो बिआरआई भने हो, मुखले नभने पनि व्यवहारले
नेपालमा एउटा धारणा छ नि होइन, नेपालको एउटा ठुलो लेफ्ट मुभमेन्टले चाहिँ चीनले चाहिँ हामीलाई कहिले पनि हानि गर्दैन र इन्टरभेन पनि गर्दैन भन्ने एउटा ठुलो धारणा छ नि नेपालमा होइन। अहिलेको यो सम्झौताले जुन तिनवटा देश मिसिएको ठाउँमा नेपाललाई बाइपास गरेर भारत र चीनले मात्रै सडक बनाउने जुन सहमति गरे, बनाउन थाले, त्यसले त चीन पनि त्यस्तो होइन रहेछ, ऊ पनि व्यापार मात्रै हेर्दो रहेछ भन्ने कुरा त
हो। त्यो के कुरा यहाँका प्रो चाइनिज लिडर्सहरूले बुझेनन् भने चाइनाले ऊ त मार्केट ओरिएन्टेड छ, माओसेतुङको चाइना त होइन, सी जिनपिङको चाइना मल्टी बिलियनर्सहरू सबभन्दा धेरै भएको देशको प्रेसिडेन्ट, ऊ त मार्केट ओरिएन्टेड छ। उसले नेपालको सानो मार्केट हेरेर रेल ल्याउने होइन नि रसुवाबाट, साउथ एसियाको ठुलो मार्केटमा नेपाल भएर जाने।
होइन।
यसैले उसको डिप्लोमेसी के छ सी जिनपिङको भन्दाखेरि घटितेर इन्डियालाई अमेरिकन क्याम्पमा पठाउन चाहँदैन, तानेर आफ्नो पक्षमा ल्याउने, नभए न्युट्रल राख्ने। ब्रिक्समा सँगै छ, सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा सँगै छ। That means India, China, Russia, South Africa र चाहिँ के छ भन्दाखेरि यो ब्राजिल मात्र होइन, अब त इन्डोनेसिया थपियो, साउदी अरेबियाहरू अरू धेरै देशहरू थपिँदैछ, ब्रिक्स ब्याङ्क फुलिँदैछ। हुँदाखेरि मल्टिपोलर वर्ल्ड डेभलप हुँदैछ, न्यू अर्डर यो पोस्ट युक्रेन हो, त्यसको पार्टनर्स भनेको त इन्डिया चाइना दुवै हो नि, सँगै काम गरिरहेछ। यसैले उनीहरू चाहिँ नजिकै नै छ र नेपाललाई को निम्ति इन्डिया चिराउँदैन चाइनाले भन्ने बुद्धि यहाँका वाम नेताहरूमा पलाउन आवश्यक छ। यसैले चाइनाको लागि पनि इन्ट्रेस्ट फर्स्ट हो उसको नेसनको, उसको नेसन इन्डियालाई अमेरिकन क्याम्पमा पठाइकन आफूतिर तान्ने नभए न्युट्रल राख्ने त्यस्तो डिप्लोमेसीमा नेपाललाई खुसी पार्नलाई चाहिँ इन्डियालाई चाइनालाई कदापि चिराउँदैन। अब त्यो भ्रम चाहिँ चिर्नुपर्छ यहाँका वाम नेताहरूले।
चिडाउँदैन। यहाँका चाहिँ वाम नेता र प्रो चाइनिजहरू छन् नि होइन, ए चीनले चाहिँ जहिले पनि हामीलाई भलो
हामी म भन्छु, म त फ्रेन्ड अफ चाइना हो, तर सर्भेन्ट अफ चाइना होइन भन्छु नि।
हो होइन नि त।
यसैले प्रो नेपाल हुनुपर्छ, pro Chinese, pro American, pro Indian हुने होइन भन्छु म। यसले गर्दाखेरि के छ भन्दाखेरि यो चाहिँ नि चाइनाको न्यू फरेन पोलिसीको डेप्थ र चाहिँ प्र्याग्मेटिक एप्रोचलाई बुझ्न सक्नु पर्यो चेन्जिङ ग्लोबल अर्डरमा
यहाँले भनिहाल्नुभयो नि, यो माओ त्सेतुङको चाइना त होइन अहिले, यो सी जिनपिङको चाइना हो जसले चाहिँ व्यापार हेर्छ, नाफा हेर्छ।
होइन।
यति चाहिँ बुझ्नु पर्यो नेपालमा पनि होइन। हामीले हामीले हामीले
अब ट्रम्पले पनि हेर्छ, उसले पनि हेर्छ आफ्नो आफ्नो फाइदा, तर चाहिँ के छ भन्दाखेरि 10 वर्ष 20 वर्ष युद्ध भएन भने पिसफुल्ली पनि अमेरिकालाई पछाडि पार्छ चाइनाले।
अब हामी
अब त्यो कन्फिडेन्स साथ चाइना अगाडि बढिरहेको
अब नेपालले पनि त नेपालको हित त हेर्नु पर्यो नि त।
हो।
हामी कहाँ चाहिँ नि चाइनाको बारेमा चिन्ता गर्ने पनि मान्छे भए, भारतको बारेमा चिन्ता गर्ने मान्छे पनि भए, अमेरिकाको बारेमा अमेरिकनहरूले भन्दा बढ्ता चिन्ता गर्ने मान्छे पनि काठमाडौँमा भए। नेपालको बारेमा चिन्ता गर्ने मान्छे चाहिँ कति प्रतिशत होला?
सबै पार्टीका मेजोरिटी मेम्बर देशभक्त छन्, सबै पार्टीका ठुला नेताहरू केहीलाई अर्काले ताबेदार बनाइरहेछ, उसको लबी छ। यसैले unite all patriotic elements of all parties, expose foreign agents within each party भनेर भन्नुपर्ने पिपुलले पनि त्यो नयाँ फेज आएको छ।
यहाँ नयाँ नयाँ प्वाख हालेर मान्छेहरू आउँछ होइन, चिनिराख्नु पर्यो कि यो हाम्रो को हाम्रो मान्छे हो, को अर्काको लागि काम गर्ने मान्छे हो भनेर। यो जनताले पनि चिन्नु पर्यो। नयाँ नयाँ पार्टीहरू पनि पलाएका छन् नि हामी कहाँ होइन, रासोपा छ, अर्को छ, त्यो छ, त्यो छ, यिनीहरू कति प्रो पब्लिक छन्।
अब रासोपा सुरुमा त मैले यो प्रो अमेरिकन बढी भयो, किनकि त्यहाँको फ्रिडम पार्टीको पनि घन्टी, यसको पनि घन्टी भयो। अमेरिकन बस्ने एनआरएनहरूले आफ्नो बाबु बाजे बुढाहरूलाई अब भोट देऊ भनेर तिनीहरूले मेसेज पठाएर जिताएको हो। यसरी भनेको सुरुमा त मैले यो प्रो अमेरिकन लबी आयो, प्रो इन्डियन प्रो चाइनिज भएपछि अमेरिकाले पनि आफ्नो लबी यहाँ खोज्यो भन्ने लागेको। सेकेन्डचोटि चितवनबाट फेरि जितेर आएपछि मैले विरोध गर्न छोडेँ। किन भन्दाखेरि प्रो इन्डियन लबी हुने, प्रो चाइनिज लबी हुने, प्रो अमेरिकन लबी पनि त पार्लियामेन्टमा हुने भयो नि। बरु भन्नु पर्यो तिमीहरूले चाहिँ नि दिल्ली विन्डो चाइनिज बेजिङ विन्डोबाट नहेरिकन नेपालको हितको लागि काम गरोस्, नेपालसँग डाइरेक्टली राखोस्। पिस जोनको प्रपोजल इन्डिया र चाइनाले नगर्दा अमेरिकाले गरे हो, त्यसलाई रिभाइभ गर्नको लागि सहयोग गर, किनकि हामी कसैको पकेटको देश हुन चाहँदैनौँ भन्ने रोल खेलोस् भनेर मैले चाहिँ नि पार्टीगत रूपमा विरोध नगरिकन नेसनलिस्ट पेट्रोटिक पोलिसी ल्याऊ, पुरा चाहिँ अर्काको गोटी मात्र नबन भनिरहेको छु।
त्यसो भए त हाम्रो संसद त बडा समावेशी रहेछ होइन।
ग्लोबल समावेशी छ, देशभित्रको समावेशिता पुरा भएको छैन, दलितहरूको प्रतिनिधित्व खासै भएको छैन। यो
यहाँभित्रको
अमेरिकामा व्हाइटोक्रेसी छ, यहाँ खसोक्रेसी छ, ब्राह्मणहरूकै चलिरहेछ 80% सबै ठाउँमा। हो, फ्रम पार्लियामेन्ट ब्युरोक्रेसीदेखि मिडियासम्म एउटै कम्युनिटीको चाहिँ नि इन्फ्लुएन्स छ।
हाम्रो होइन, हाम्रो संसद समावेशी भने चाहिँ यहाँ भारतको लागि पनि काम गर्ने, चीनको लागि पनि गर्ने, अमेरिकाको लागि पनि गर्ने, युरोपियन युनियनको लागि पनि गर्ने मान्छेहरू सबै सामेल भएको,
कहाँको समावेशी हुनु? मल्टी लबी भयो, मल्टी चाहिँ नि ऊ होइन, समावेशी होइन।
जातीय क्षेत्रीय लिङ्गीय हिसाबले समावेशी होइन कि यो ग्लोबल इन्क्लुसिभ पार्लियामेन्ट भयो हाम्रो। त्यसभएदेखि
ग्लोबल लबीको इन्क्लुसिभ भयो, नेपालभित्रका विविधताको इन्क्लुसिभ भएन।
यो हाम्रो प्रधानमन्त्रीको बारेमा कुरा गर्दाखेरि चाहिँ धेरै मान्छेले भन्छन् बडा तीक्ष्ण हुनुहुन्छ, तपाईँ त सङ्गत पनि गरे मान्छे, यो अलिकति डिप्लोमेटिक भन्दा थोरै एउटा पोलिटिकल क्वेसन गर्न चाहेको मैले। काम पनि कति गर्ने भन्दाखेरि एमालेको मान्छेहरू अहिले पनि भन्छन् राति 12 बजे भेट्यौँ हामीले, राति 4 बजे भेट्यौँ हामीले, उहाँ यति सक्रिय हुनुहुन्छ भनेर। होला पनि भनिराख्नु भएको छ उहाँहरूले। तर रिजल्टमा हेर्ने हो नि त हामीले नि, रिजल्टमा हेर्दाखेरि यो 6-6 महिनामा यति मजबुत सरकार, स्वयं प्रधानमन्त्री असन्तुष्ट हुनुहुन्छ सरकारसँग, कर्मचारीले काम गर्न दिएनन् भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले सरकार ढल्दैन भन्नुहुन्छ। यत्रो मजबुत सरकारले रिजल्ट दिनु नसक्नु दोष कसलाई दिनुहुन्छ?
अब दोष चाहिँ के हो भन्दाखेरि टेक्नोक्रेटिक एप्रोच ओलीजीले बढी लिनु भएको छ अहिले काम गर्ने तरिकामा, तर पार्टिसिपेटरी विथिन the party पनि छैन। अपोजिसनलाई क्रसै गरिरहेको छ, भीमरावलाई निकाल्नु पर्ने किन त्यतिका वर्ष भएर। अब यसैले यो इनर पार्टी डेमोक्रेसी पनि नभएकाहरू छ। उहाँ डिसिडेन्टहरूले जत्तिकै विरोध गरे पनि देउबाले पनि छोड्नेवाला छैन भन्दाखेरि प्रचण्ड त झन् राजै जस्तो, नयाँ राजा जस्तै छ, विरोधै गर्न पाइने। अल लिडर्स एउटा कुरा राम्रो गर्यो अहिले, त्यो के हो भन्दाखेरि they open the debate of constitutional amendment, त्यो पब्लिक डिबेटको विषय बनाइदियो ओलीजीको राम्रो पक्ष एक त्यो। दोस्रो, साना पार्टीले बार्गेन गर्ने र ब्ल्याकमेल समेत गर्ने, बार्गेन होइन, 10वटा सिट भएकोले पनि प्राइम मिनिस्टर खोज्ने, अब 20वटा सिट भएकोले पनि होम मिनिस्टर र ऊ खोज्ने यो कुरा रोकियो। त्यसैले तर चाहिँ के छ भन्दाखेरि ऊ त यो लाइफभरि कुर्सी नछोड्ने त्यो कुरा त अन्त भएन, अरू बढिया छ। यसैले यो चाहिँ न्यू इम्पेरर्सहरू नेपालमा पनि छन्, जन्मभर चाहिँ शासकै भएर बस्नुपर्ने त्यो। र अनि अर्को कुरा चाहिँ करप्सनको कारबाही नगर्ने, त्यो यसैले एलायन्स एगेन्स्ट नक्कली शरणार्थीको बदमासी गर्नेलाई दिनेलाई पनि कारबाही नगर्ने, गिरबन्धुको डिल गर्नलाई पनि कारबाही नगर्ने गरिकन it is alliance against यो चाहिँ नि करप्टेडहरूलाई एक्सन लिने कुराको विरोधमा। तर संविधान संशोधनका कुरा चाहिँ त्यो रिभ्यू गरेर गर्नुपर्ने कि सबै सधैँभरि एकै चाहिँ नाचले चल्दैन, यो रिभ्यू गर्नुपर्छ, सामूहिक संशोधन गर्नुपर्छ, त्यो चाहिँ ओपन गरेको राम्रो छ।
चल्दैन।
यसैले प्लस माइनस दुवै छ।
त्यो एउटा महत्त्वपूर्ण एउटा लार्जर इन्ट्रेस्टमा चाहिँ यसले फाइल ओपन गर्यो भनौँ, यो ठिक कुरा हो। मेन कुरा करप्सनमा चाहिँ नि भ्रष्टाचारीहरूलाई कारबाही गर्ने सन्दर्भमा नगर्ने भन्नेमा एलायन्स देखियो, यहाँले भनिहाल्नुभयो। तर पब्लिकले खोज्या त त्यहाँ चाहिँ एकदम सख्त कडा कारबाही गरियोस् भन्ने खोज्या हो नि त होइन?
एक त्यो दोस्रो समाजवाद उन्मुख हुने भन्ने कुरा बिचौलियालाई कन्ट्रोल नगरिकन समाजवाद तर्फ जान सकिन्छ र? अहिले जस्तै चाहिँ नि यहाँ बिचौलियाको लागि त्यो पुलमानलाई हटाउने देखि लिएर बिचौलियाका लागि 55-60 जना बिग बिजनेसको हातमा नेपालको इकोनोमी छ। यसैले इकोनोमिक क्राइसिस र पोलिटिकल क्राइसिस सँगै आइरहेछ। यसैले समाजवाद उन्मुक्त हुनै सक्दैन बिचौलिया तन्त्र भएसम्म, कमिसन तन्त्र भएसम्म। अब यसैले यो इकोनोमिक र पोलिटिकल क्राइसिससँगै आउने जे फ्याक्टर छ त्यो कन्ट्रोल हुन सकेका छैन। त्यो चाहिँ नि ठुलो कमजोरी हो।
किनभने बिचौलिया तन्त्र हाबी भएको छ। बिचौलिया तन्त्र हाबी भएको ठाउँमा समाजवाद भन्ने कुरा त त्यो त गफ हुने भयो
गफै दिने हो, ब्लफ दिने
होइन, यो त पुरै गफ हुने भयो। अहिले गफ दिइराखेको अवस्था छ। त्यसलाई चिर्ने हो भने त प्रधानमन्त्रीले एक्सन लिनु पर्यो नि त होइन? हामी बिचौलिया तन्त्रमा रमाउँदैनौँ भनेर, हामी यसरी जाने हो भनेर प्रश्न। तर यति मजबुत सरकारले त्यो कुरा पनि एउटा डिपार्चर त गर्नुपर्ने थियो नि, त्यो चाहिँ सकिराखेको छैन।
सकेको छैन।
भनेको प्रधानमन्त्री स्वयंमा त्यो इच्छा शक्ति नभएको देख्नुहुन्छ यहाँले?
अब उनीहरूलाई च्यालेन्ज त सकिनु पऱ्यो, यी ठुला नेताहरू सकिएन भने सकिने दिन आउँदैछ। मास अपराइजिङ हुन बेर छैन। उहाँ
बङ्गलादेशमा छ
बङ्गलादेशमा देखिया छ। लेसन किन वरिपरिबाट लिँदैन भन्दाखेरि अब उहाँ श्रीलङ्कामा लेफ्ट नै आइदियो त्यहाँको प्रेसिडेन्ट भन्दाखेरि मालदिप्समा इन्डियालाई गेट आउट त्यहाँको आर्मीलाई भन्ने आइदियो।
आइदियो।
वरिपरि आएको त्यो राष्ट्रियवाद, राष्ट्रवाद र चाहिँ नि हेजिमोनिजमको विरुद्धको स्ट्रेन्थ त्यो इन्टेन्सिभ रूपले नेपालमा देखाउन सकेका छैन।
यसमा सिम्पल कुरा भयो कि तपाईँ सच्चिनु पर्यो,
के सकिनु पर्यो, त्यो दिन पनि आउन सक्छ है। यसैले अहिले त्यति ढुक्क बस्ने दिन छैन।
मतलब हामी सेफ छौँ, हामीलाई कसैले च्यालेन्ज गर्न सक्दैनौँ, हामी यो देशका ठुला दल हौँ भनेर यसरी चाहिँ नि मक्ख परेर बस्ने उहाँहरूलाई
अब हिजोसम्म के छ भन्दाखेरि बुद्धि भएका, पैसा भएका, ज्ञान भएकाहरू विदेशी नै अब आएर ट्रम्प पछिको यहीँ ओर्लिन थाल्यो भने त यी चाहिँ राइट बढी खोज्ने आउँछ। यो यसैले खालि चाहिँ नि आफ्नै क्याडर्सहरू जुझारू अरूलाई ठोक्न जाने यसम्यानहरूको जत्थाको दिन अब गयो। र ट्रम्प पछि त झन् चाहिँ यी पनि बुद्धि विवेक र विरोध गर्न सक्ने, तर्क गर्न सक्ने हरूको जमात बढ्नेछ र विवेकशील चेन्जको लागि दबाब अरू इन्टेन्सिफाई हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर दिनुभयो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हिरण्यलाल श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।